यो अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि गइसक्नुभयो, म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवज्यू, केन्द्रीय कार्यकारिणी समितिका सदस्यमित्रहरू, केन्द्रीय समितिका साथीहरू, नागरिक समाजका साथीहरू र उपस्थित सबै मित्रहरू, धेरै कुराहरू डाक्टर साहबबाट यहाँ आइसकेको छ र अरू मित्रहरूले पनि बताइसक्नु भएको छ। म धेरै लामो बोल्न चाहन्न। अध्यक्षज्यूको चाहिँ सम्बोधन बाँकी नै छ, उहाँबाट हामी धेरै कुराहरू, पार्टीका दृष्टिकोणहरू हामी सुन्ने नै छौँ। पुस 5 गतेलाई हेर्ने दृष्टिकोण सम्भवतः नेपाली राजनीतिक दलहरूको प्राय प्राय चाहिँ एकै किसिमको जस्तो देखिन्छ। जनता समाजवादी पार्टीको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणभन्दा फरक दृष्टिकोण सम्भवतः नफुटिसकेको भए पनि एउटा अलग धार सिर्जना गर्दै गरेका प्रचण्ड माधवजीहरूको दृष्टिकोण पनि लगभग त्यही नै देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका धेरै नेताहरू पनि वास्तवमा 5 गतेलाई हेर्ने दृष्टिकोण जनता समाजवादी पार्टीको दृष्टिकोणकै समीपमा हुनुहुन्छ। तर पनि नेपाली राजनीतिक दलहरू मध्ये सबैभन्दा अलमल अहिले नेपाली काङ्ग्रेसमा छ। त्यसले गर्दा पुस 5 गते जो प्रतिगमन भयो, असंवैधानिक किसिमले संसद विघटन गरियो, यो एउटा संवैधानिक कुनै थियो। भर्खरै बर्मामा सैनिक चिफले सत्ता कब्जा गरे र देशको कार्यकारी प्रमुख बने। संविधानले त उसलाई अधिकार दिएको थिएन, उनी सेनाको बलमा चाहिँ के भने त्यो ठाउँमा पुगे। त्यो सेनाको भरमा पुगे हुनाले सैनिक कु भनियो, किनभने कु त कुनै हो। त्यस्तै नेपालमा पनि 5 गतेको घटना वास्तवमा संवैधानिक कुनै हो। संविधानमै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरे र सत्ता कब्जा गरे। त्यसैले त्यो एउटा संवैधानिक कुनै हो। अब 5 गतेको घटना असंवैधानिक त हुँदै हो र संसद विघटन आफैमा असंवैधानिक हो र त्यो बिन्दुबाट अब मुलुक एउटा विधिसम्मत ढङ्गले राज्य सञ्चालनको जुन प्रक्रिया चाहिँ तोडियो। अब भर्खरै चाहिँ राजनीतिक नियुक्तिका कुराहरू छन्, भर्खरै चाहिँ संवैधानिक नियुक्तिका कुराहरू छन्। जबरजस्त रूपमा चाहिँ के भन्दाखेरि अब ऐन कानुन संविधान भन्दा आफ्नो मन ज्ञानले आफ्नो इच्छाले के चाहन्छ त्यो गर्दै जाने, विधिको शासनलाई तोड्ने, विधिको शासनभन्दा बाहिर चाहिँ एउटा मनज्ञानको शासन, एउटा व्यक्ति विशेषको शासन, एउटा तानाशाही शासन लागू गर्ने प्रक्रियामा मुलुक गयो। त्यसकारण यसलाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण हो। यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ, विधिसम्मत ढङ्गले ल्याउनुपर्छ, विधिको शासन चाहिँ स्थापना गर्नुपर्छ भन्ने हो। अब यो 5 गतेको घटना केही साथीहरू, नेपाली काङ्ग्रेसका केही साथीहरूको एउटा दृष्टिकोण छ, होइन चुनाव भइहाल्छ, काङ्ग्रेसले बहुमत ल्याइहाल्छ, अब काङ्ग्रेसकै पालो हो, अब चुनाव मात्रै होस् न, चुनाव भइ नै हाल्छ के अरे भन्ने एउटा दृष्टिकोण पनि छ। अर्थात् यो घटनालाई होइन कम आँक्ने त्यो पनि छ। हामीले कर्ता जसले संसद विघटन गरे र असंवैधानिक कदम चालेर विधिको शासनलाई तोडे, उनको पृष्ठभूमिमा हामी हेर्नु। केपी ओलीजी, हामी एमालेमा हुँदाखेरि एकपटक उहाँले भाषण गर्नुभयो, म चाहिँ बुद्धिजीवी विभाग हेर्थेँ त्यतिखेर। बुद्धिजीवी विभागले चाहिँ के भने प्राध्यापकहरू, बौद्धिक पेसाकर्मी के अरे ऊहरू र चाहिँ बौद्धिक परिषद, बुद्धिजीवी परिषदलाई हेर्ने गरिन्थ्यो, जो नियुक्ति विभिन्न राष्ट्रिय योजनादेखि राजनीतिक नियुक्तिका सन्दर्भमा एउटा स्प्रिङ बोर्ड जस्तो थियो त्यो। त्यसको अधिवेशन भयो, म त्यसको प्रमुख थिएँ, म त्यो हेर्थेँ त्यतिखेर। त्यसको अधिवेशनमा उहाँलाई पनि बोलाइएको थियो, सबै नेताहरूलाई बोलाइएको थियो। उहाँले त्यतिखेर यस्तो भाषण गर्नुभयो, त्यो संविधान सभा पहिलो संविधान सभाको बिचोबिच जस्तो लाग्छ मलाई। यस्तो भाषण गर्नुभयो एउटा हिन्दुत्वको बारेमा हैन, अनि चाहिँ आर्यहरूको बारेमा यति बढाइ चढाइका साथ पौराणिक कुराहरूलाई जोडेर। अब यो केपी ओलीको राजनीतिक भाषण हो कि वा त सतपालजी महाराजको चाहिँ प्रवचन हो, छुट्याउनै नसकिने त्यस किसिमको चाहिँ के भन्दाखेरि एउटा मलाई लाग्यो त्यतिखेर कि यो केपी ओलीजी अब यो संविधानलाई सही ढङ्गले अगाडि बढाउने टुङ्ग्याउने पक्षमा हुनुहुन्न, उहाँ अर्कै धारतिरको यहाँ व्याख्या गरिराख्नु भएको छ भन्ने लाग्यो। र हामी त्यहाँ केही कुरा पनि गऱ्यौँ बुद्धिजीवी साथीहरूसँग, यसो छलफल पनि हुनु जो मञ्चमा आज बसिरहेका छन्। उहाँको दृष्टिकोण त यो संविधान आयोगहरूले दिएको विभिन्न चाहिँ सुझावहरूको त ठिक विपरीत पो देखियो, उहाँको त एकदमै पञ्चायती शैलीको चाहिँ के भने दृष्टिकोण देखियो भनेर पनि भन्नुभयो। त्यहाँदेखि यता अब पहिलो संविधान सभामा के भयो हामी सबैले देखेका छौँ। त्यसपछि दोस्रो संविधान सभाले उहाँलाई त निर्वाचित गरेर ल्यायो, त्यो एउटा धाँधलीपूर्ण खालको चाहिँ निर्वाचन पनि थियो र दोस्रो संविधान पछाडि उहाँ हाबी हुनुभयो र दोस्रो संविधान सभामा एउटा चाहिँ यो संविधान जारी भयो। यसमा हाम्रो असहमतिहरू छन्, जसपाको असहमति छ। असहमतिका बावजुद पनि हामी यो संविधानलाई तोडमोड गरेर यसलाई फ्यालिहालेर अर्को संविधानले विस्थापित गरिहालौँ भन्ने पक्षमा हामी छैनौँ। अहिलेसम्म कुनै नेताले त्यो दृष्टिकोण राख्नु भएको पनि छैन। जसपाको दृष्टिकोण के हो भने यो संविधानलाई परिमार्जन गर्दै, संशोधन गर्दै, यसमा रहेका चाहिँ कमजोरहरूलाई हटाउँदै, सुधार्नु पर्नेलाई सुधार्दै, अपुग भएका कुराहरूलाई थप्दै चाहिँ के भने अगाडि बढ्ने र त्यो प्रक्रियाका निम्ति जनमत सिर्जना गर्ने र जनमतको माध्यमद्वारा पार्लियामेन्टमा विशिष्टता हासिल गरेर संसदमा चाहिँ होइन बहुमत कायम गरेर त्यहाँबाट चाहिँ के संविधानलाई संशोधन गर्ने नै हाम्रो बाटो हो। 10+1 प्राप्त गर्ने हाम्रो रणनैतिक लक्ष्य छँदैछ, त्यो हाम्रो लक्ष्य हो। त्यसैले जसपाको बाटो प्रष्टै छ कि यो संविधानलाई का आधारभूत कुराहरूलाई बचाउँदै यसमा संशोधनको माध्यमबाट हामी लक्ष्य प्राप्त गर्न चाहन्छौँ। र यो संविधानमा हाम्रो विमतिका बावजुद पनि आज हामी यो संविधानको रक्षाको निम्ति अग्रपङ्क्तिमा जसपा छ। कतिपयलाई के भने भ्रम पनि हुनसक्छ है, हिजो कालो दिवस मनाउनेहरू आज चाहिँ फेरि त्यही संविधानलाई चाहिँ जलाउनेहरू आज संविधानको चाहिँ बचाउ गर्दै कुदिरहेका छन्। होइन, हामी हिजो जलायौँ किनभने यसमा हाम्रो विमति छ भनेर त्यो आक्रोश हामीले व्यक्त गर्यौँ। तर जो उपलब्धि 47 सालको आन्दोलनले, 62-63 सालको आन्दोलनले, 10 वर्ष जनयुद्धले र मधेस आन्दोलन, आदिवासीहरूको आन्दोलनले, दलितहरूको आन्दोलनले एउटा उपलब्धि दिएको छ, त्यो उपलब्धिलाई संस्थागत यो संविधानले गरेको छ, थोरै भए पनि संस्थागत गरेको छ र अगाडि बढ्नको लागि एउटा बाटो दिएको छ। यसमा रहेको धर्मनिरपेक्षता, जसले व्यक्ति विशेषलाई आफ्नो आस्थाको आधारमा धर्म मान्ने चाहिँ के भने अधिकार दिएको छ। राज्यले जबरजस्त रूपमा कसैलाई धर्म मान्ने र नमान्ने अथवा यो मान र त्यो मान होइन भन्ने त्यो अधिकार राख्दैन। धर्मनिरपेक्ष हो राज्य, धर्म निरपेक्ष भएर राज्यको धर्मै हुँदैन, त्यसको ऊ निरपेक्ष बस्छ। त्यो सिद्धान्तलाई यो संविधानले अङ्गीकार गरेको छ। त्यस्तै चाहिँ के भने सङ्घीयता भलै प्रशासनिक सङ्घीयताको रूपमा 7 प्रदेश ल्याइयो, तर हामी यसलाई सुधार गरेर चाहिँ 1 नम्बर प्रदेशबाट लिम्बुवान, सीमा र सङ्ख्या हैनमा परिवर्तन गरेर चाहिँ लिम्बुवान बनाउन सक्छौँ, किराँत प्रदेश बनाउन सक्छौँ, मधेस प्रदेश बनाउन सक्छौँ, शेर्पालुङ बनाउन सक्छौँ। एउटा संवैधानिक तरिकाले हामी यसलाई त्यस किसिमले प्राप्त गर्न चाहन्छौँ। त्यो बाटो त यसमा छ। त्यस्तै चाहिँ के भने गणतन्त्र, राजतन्त्र, निरङ्कुश राजतन्त्र फ्यालेर चाहिँ गणतन्त्र आएको छ। गणतन्त्र वास्तवमा ले आम नेपाली नागरिकहरूलाई एउटा अधिकार, दरबारमा भएको अधिकार चाहिँ के भने आम नागरिकमा ल्याइदियो। यो पनि एउटा ठुलो उपलब्धि हो। र त्यस्तै चाहिँ लोकतन्त्र र विभिन्न मौलिक अधिकारहरूको ग्यारेन्टीका सन्दर्भ र समावेशिता। त्यसकारण यो संविधानमा रहेका असल पक्षहरू यिनीहरू नै हो र हामी यसलाई एउटा गतिशील रूपमा संशोधन गरेर हाम्रा विमतिहरूलाई हामी चाहिँ के भन्दाखेरि फेरि यसमा समावेश गर्दै चाहिँ के भन्दाखेरि यसलाई एउटा पूर्ण बनाउने ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ। तर यो विषयलाई नपचेका केही शक्तिहरू छन् जसको नेतृत्व आज केपी ओलीले गरिरहेको छ। र केपी ओलीको म व्यक्तिगत पृष्ठभूमिको बारेमा भन्दै थिएँ। यो संविधान जारी हुँदा खास गरेर मधेसमा बढी चाहिँ के भने आन्दोलन भयो, अरू ठाउँमा नि भयो, सबै ठाउँमा भयो। र यो जलाउँदै गर्दाखेरि, कालो दिवस मनाउँदै गर्दाखेरि उहाँले चाहिँ के भने मधेसका मान्छेलाई एउटा साम्प्रदायिक किसिमले ऱ्यासल एउटा भनौँ न रङ्गभेदवादी सोचका साथ कि काला मान्छेहरूले कालो दिवस मनाए, अर्थात् रङ्गभेदवादी दृष्टिकोणबाट उहाँ मधेसका जनतालाई चाहिँ होइन हेप्ने उनको चिन्तन त्यसबाट देखिन्छ। आदिवासी जनजातिहरूको आन्दोलनको सन्दर्भमा पनि त्यस्तै भने कि आदिवासीहरूको आन्दोलन भने त यो मक्का फुइँ हो, बाँदरे फुइँ मात्रै हो। कति साम्प्रदायिक सोच उनमा छ, नस्ली चिन्तन कति छ भन्ने कुरो केपी ओलीबाट देखिन्छ। त्यति मात्र होइन, उनी बारम्बार सङ्घीयताको विरोध गर्दै आएका थिए। 10 वर्ष जनयुद्धलाई त उनले दुत्कारे नै, कहिल्यै त्यसलाई चाहिँ पोजिटिभ रूपमा हेरेनन्, सकारात्मक उपलब्धिको रूपमा त्यसबाट केही प्राप्त भएको कुरालाई कहिले पनि उनले स्वीकारेन। सङ्घीयताको विरोधमा सधैँभरि बोलिरहे, पहिचानको विरोधमा सधैँभरि बोलिरहे, आदिवासीको विरुद्धमा बोलिरहे, मधेसीहरूको विरुद्धमा बोलिरहे। त्यसैले उनको पृष्ठभूमि, उनको चाहिँ त्यो देख्दाखेरि पनि हामी के देख्छौँ भने वास्तवमा 62-63 सालको आन्दोलनको उपलब्धिहरूलाई केपी ओलीले पचाएका थिए। उनी कम्युनिस्टको खोल ओढेर वास्तवमा प्रतिगामी सोचको चाहिँ के भने एउटा डङ्गुर चाहिँ के भन्दाखेरि केपी ओलीको दिमागमा भइरह्यो। त्यसैले आज उनी सत्तामा थिए। सत्ता त 5 वर्षको लागि प्रचण्डजीले दिएकै थिए, प्रधानमन्त्री दिएकै थिए, छोडिदिएका थिए। आलो पालोलाई पनि छोडेर उनले 5 वर्ष चलाउ भनेकै थिए। किन संसद विघटन गर्नु पर्यो भन्दाखेरि प्रतिगमनतिर जानैका लागि उनलाई अनेक देशी विदेशी प्रतिक्रियावादी प्रतिगमनकारी शक्तिहरूले उनलाई उचाले र त्यो घेराबन्दीमा देशी विदेशी शक्तिहरूले चाहिँ के भन्दाखेरि उनलाई यो ठाउँमा पुर्याउनको लागि चाहिँ सहयोग पुर्यायो। त्यसले गर्दाखेरि 5 गतेको घटना वास्तवमा प्रतिगमनकै लागि हो, यो सहज परिस्थिति निर्माण गर्नका लागि होइन। र त्यसैले प्रतिगमनका निमित्त जुन किसिमले आज चाहिँ 5 गतेको घटना घटाइएको छ, यसलाई वास्तवमा चाहिँ हामीले यस्तो घटना के बारम्बार घट्छन् त सबै ठाउँमा भन्ने प्रश्न पनि हुनसक्छ। एकपटक फेरि सच्याउला, अर्कोपटक फेरि होला, यस्तो हुनसक्छ। किनभने हाम्रो देशको क्रान्ति, चाहे त्यो 7 सालको क्रान्तिको कुरो गर्नुहोस् या 46 सालको या चाहिँ के परिवर्तनको कुरा गर्नुहोस् या 62-63 सालको आन्दोलनको जनविद्रोहको कुरो गर्नुहोस्, त्यो क्रान्ति नै के र त्यो क्रान्तिमा क्रान्ति सम्पन्न, क्रान्तिकारीहरूले जिते भने क्रान्ति सम्पन्न हुन्छ, क्रान्तिकारीहरू हारे भने प्रतिक्रान्ति चाहिँ सफल हुन्छ। अब नेपालमा 62-63 सालको आन्दोलन सफल भयो, जो जनविद्रोह थियो सफल भयो, जनयुद्धको 10 वर्ष जनयुद्धको भर थेकमा त्यो सफल भयो। तर 46 साल 47 सालको मल्लिका आयोग बनिएको थियो, प्रतिक्रान्तिकारीहरूलाई चाहिँ के भने सजाय दिनका निम्ति।